Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको chapter number 4 risk return and the portfolio थ्योरीको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। ओके, सो सबैजना यतातिर ध्यान दिनुहोस्। आज कन्सेप्ट क्लासमा म यो कसरी फर्मुलाहरू त गराउँछु नै, कसरी यो फर्मुलाहरू आएको हो भनेर त्यो पनि गराउँछु है। र एकदमै सजिलो भइहाल्छ। यो च्याप्टरको कोर कन्सेप्ट नै म तपाईँहरूलाई सबैलाई बुझाइदिन्छु। ओके, सो मजा आइहाल्छ त्यसमा चाहिँ है। सो सबैजना हेर्नुहोस् है, च्याप्टरको नाम के छ त? Risk return and the portfolio theory छ है। रिस्क भनेको के हो त? तपाईँको जोखिम हैन, कति छ त। रिटर्न भनेको के हो त? तपाईँको एक्सपेक्टेड रिटर्न कति छ हैन, तपाईँको नाफा कति छ। र त्यसपछि पोर्टफोलियो भनेको के हो त? दुईटा या दुईभन्दा बढीको सेयर्समा पैसा लगाउनुहुन्छ भने तपाईँको रिटर्न कति आउँछ, रिस्क कति हुन सक्छ, सो त्यो कुरा सोधेको छ। ओके, त्यो कुरा पुरै यो च्याप्टरमा एक्सप्लेन गरिएको छ है। जस्तै इक्जाम्पलको लागि हैन, मानौ इक्जाम्पलको लागि तपाईँसँग दुईटा अप्सन छ है, दुईटा अप्सन छ। जस्तै मानौ, म लेखी लेखी भनिदिन्छु, मानौ फर इक्जाम्पल हैन, तपाईँसँग के छ त? दुईटा अप्सन छ। सर के के दुईटा अप्सन छ? दुईटा अप्सन छ है। मानौ एउटामा स्टक एमा तपाईँले हैन अप्सन 1 छ, अप्सन 1 र यो अप्सन 2। अप्सन 1 मा के छ? तपाईँले 6% को फिक्स रिटर्न पाउनुहुन्छ तपाईँले हैन, फिक्स रिटर्न पाउनुहुन्छ 6% हैन। यसमा कुनै पनि रिस्क छैन, जिरो रिस्क छ हैन। जस्तै हामीले फिक्स डिपोजिटमा गर्छौँ 6% को रिटर्न आउँछ इक्जाम्पलको लागि भनेपछि त्यसमा कुनै पनि रिस्क छ त? छैन हैन। चाहे ब्याङ्क यो नाफा खाओस् घाटा खाओस् तपाईँको रिटर्न चाहिँ दिन्छ नै हैन। मार्केट यताको उता भइहाल्योस् तपाईँको अनलेस एन्ड अन्टिल त्यो ब्याङ्क डुब्न भएन हैन, त्यो त अब धेरै जोखिम भइहाल्यो है। सो त्यही भएर फिक्स रिटर्न तपाईँको 6% छ विदाउट एनी रिस्क है। अब अर्को तपाईँलेसँग अप्सन छ रिटर्न, जुन अर्को अप्सनमा तपाईँले रिटर्न भनेको 20% पाउनुहुन्छ है। भनेपछि कुन अप्सन छान्नुहुन्छ? अप्सन 1 मा तपाईँको 6% रिटर्न छ फिक्स रिटर्न, अप्सन 2 मा चाहिँ तपाईँको 20% रिटर्न छ। कुन छान्नुहुन्छ तपाईँहरूले? अप्सन 2 छान्नुहुन्छ अभियसली हैन। अप्सन 2 सर के सोध्नु भएको होला? अभियसली 20% चान्स छ, 6%, तर हैन लस हुने चान्स पनि धेरै छ। लसको चान्स पनि तपाईँको 20% नै छ या 10% छ भनौँ हैन। मानौ 10% लस हुने चान्स छ। यहाँ तपाईँको 6% रिटर्न जसरी पनि आउँछ, लस हुँदै हुँदैन। यहाँ तपाईँको रिटर्न आयो भने 20% आउँछ, तर यो 10% लसमा पनि जान सक्छ। अब कुन छान्नुहुन्छ तपाईँले? अब कुन छान्नुहुन्छ? अब अझ पनि अप्सन 2, यस हैन, रिस्क है तो इक्स है, बढी रिस्क छ भनेपछि बढी नै रिटर्न आउँछ, एकदम सही कुरा। अझ पनि तर म भन्छु यहाँ तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। ओके, यहाँ तपाईँले सिधै यो छान्छ भनेर बढी लोभिनु चाहिँ हुँदैन, तर लस गयो भने फेरि गइहाल्यो नि त हैन। सो त्यही भएर यहाँ बढी नलोभिने, यो च्याप्टर त्यसैको लागि बनिएको छ। एनालाइसिस गर्ने, कहाँ हाम्रो रिस्क कम हुन सक्छ, कम रिस्कमा बढी रिटर्न कसरी आउन सक्छ, त्यहीको लागि हामीले यो च्याप्टर पढेको छौँ। यस, रिस्क है त इक्स है, सरी एकदम स्क्याम 1992। म जब सेयर मार्केट पढाउँथेँ नि, यो पुरै एउटा सिरिज भन्नाले यो पुरै एउटा क्लास यसमा डेडिकेटेड गर्थेँ, कसरी स्क्याम 1992 फुल स्टोरी कसरी हर्षद मेहता फस्यो भनेर, त्यो युट्युबमा पनि अपलोडेड छ हैन। सो त्यो तपाईँहरूले हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ स्टोरी छ हैन। लगभग 1.5 घन्टाको क्लास छ हैन। सो त्यो one of the important class हुन्थ्यो त्यो सेयर मार्केटको बेला चाहिँ। त्यो युट्युबमा पनि छ, फुल डिटेलमा एक्सप्लेन गरेको छु कसरी के काण्ड भएको छ, एक्चुअलमा के भएको छ भनेर हैन। त्यो त्यसरी कसैले पनि एक्सप्लेन गरेको छैन होला हैन। सो त्यस्तो पुरै एउटा एउटा कुरा एक्सप्लेन गरेको छु। ओके, सो यस हैन, त्यो एकदम फेभरेट सिरिज हो, दामी सिरिज हो त्यो हैन, मलाई एकदम मनपर्ने सिरिज हो त्यो। सो त्यसपछि अब यहाँ हेरौँ है, रिस्क र रिटर्न पहिला सिङ्गल सेक्युरिटिज हामीले निकालौँ हैन, पहिला त्यो सिकौँ, त्यसपछि risk and return of portfolio निकालौँ है। पहिला सिङ्गल सेक्युरिटिज भनेको यदि एउटै सेयर्समा तपाईँले पैसा लगाउनुहुन्छ भनेपछि तपाईँको कति एक्सपेक्टेड रिटर्न हुन सक्छ, तपाईँको रिस्क कति हुन सक्छ, र यदि तपाईँले एउटा सेयर्समा मात्र पैसा नलगाएर दुईटा दुईभन्दा बढी सेयर्समा पैसा लगाउनुहुन्छ भने त्यो बेला तपाईँको एक्सपेक्टेड रिटर्न कति हुन सक्छ र तपाईँको रिस्क भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन हो यो पुरै च्याप्टरमा चाहिँ। Okay, so risk and return of single securities पहिला गरौँ है। सो केही पनि नबुझ्यो भने तपाईँले नबुझ्ने ठाउँमै सोध्नु होला।
पछि गएर सर म यो बुझेन भनेर चाहिँ त्यो नसोध्नु होला। ओके, फेरि त्यो फ्लो बिग्रिहाल्छ। ओके, बुझे छैन भने ठ्याक्क त्यही ठाउँमा सोध्ने है। एकदम हुन त म एकदम सिम्पली बुझाउँछु होइन, बुझाउने प्रयास गर्छु। So risk and return of single securities. Single security भनेको एउटा सेयर्समा यदि पैसा लगायो भने है। Okay, risk and return of single security. यहाँ तपाईसँग दुई तरिकाले सोध्न सक्छ है। ओके, रिस्क के अरे दुई तरिकाले, एउटा सिंगल सेक्युरिटिजको एक्सपेक्टेड रिटर्न कति छ हैन, जस्तै एउटा कम्पनी तपाईसँग छ हैन, तपाईले 5 वर्षदेखि चलाइराख्नु भएको छ, ठिक छ। अब तपाईले पहिलो वर्ष त्यो लेखी लेखी म बुझाइदिन्छु, बेटर हुन्छ हैन, पछि तपाईलाई रिभिजनको लागि पनि काम लागिहाल्छ हैन। So expected return can be calculated using एउटा past data or probability. यसको मिनिङ के हो त? यदि तपाईसँग अलरेडी एउटा कम्पनी छ हैन, जुन कि तपाईले 5 वर्षदेखि चलाइराख्नु भएको छ, सो तपाईले पहिलो वर्ष 10% कमाउनु भयो, दोस्रो वर्ष तपाईले मानौ 12% कमाउनु भयो, तेस्रो वर्ष 14% कमाउनु भयो, चौथो वर्ष पनि अब 12% कमाउनु भयो, पाँचौं वर्ष पनि 12% कमाउनु भयो र छैटौं वर्ष आउन लागेको छ। सो यदि तपाईलाई छैटौं वर्ष मेरो कति रिटर्न आउन सक्छ भनेर के त्यो एक्सपेक्ट गर्न सकिन्छ? 5 वर्षको प्रफिट छ तपाईसँग, कति कति कमाउनु भयो भनेर यदि यस कसरी एक्सपेक्ट गर्न सकिन्छ? एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्न सकिन्छ? 5 वर्षको प्रफिट छ, छैटौं वर्षको निकाल्नु छ, पास्ट डाटाहरू छ हामीसँग 5 वर्षको, कसरी निकाल्न सक्नुहुन्छ? Growth rate, okay, growth rate available छैन भनेपछि, ग्रोथ रेट एभाइलेबल छैन भनेपछि प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर होइन, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर होइन, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर त फ्युचरको प्रेजेन्टमा ल्याउने हो हैन, एभरेजबाट, यस एभरेज गर्नुपर्ने हुन्छ। Yes, we expect our self, okay okay, मानव इक्जाम्पलको लागि नलेज आइस कम्पनी छ हैन, तपाईहरुको नलेज आइस पास्ट रेकर्ड्स दिएको छ है, पास्ट रेकर्ड्स है। इयर 1 मा यो इयर छ, यो रिटर्न छ, रिटर्न इन पर्सेन्टेज मानौ 5 वर्ष, 1 2 3 4 5, मानौ पहिलो वर्ष 10% कमायो है, दोस्रो वर्ष 12% प्रफिट कमायो, तेस्रो वर्ष 14% प्रफिट कमायो, चौथो वर्ष 12%, पाँचौं वर्ष पनि मानौ 12% कमायो, या 12% 10 राखिदियो ल 10% कमायो हैन, 10 12 14 12 10 हैन, त्यसरी आइहाल्यो। सो यहाँ हेर्नुहोस् हैन, यो लजिकली राखेको। सो यहाँ हेर्नुहोस् है, यो तपाईसँग प्रिभियस डाटाहरू छ, पहिलो वर्ष यति कमायो, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति, चौथो वर्ष यति, पाँचौं वर्ष यति, भनेपछि छैटौं वर्ष कति कमाउन सकिन्छ के हामीले एक्सपेक्ट गर्न सक्छौँ त? कसरी एक्सपेक्ट गर्छौँ? पास्टमा कति कमाएको छ त्यो अनुसार हामीले एभरेज गरिदियो भने छैटौं वर्ष कमाएको छौँ। किन यस्तो गर्छौँ? किनकि मानौ तपाईँले कोही एउटा भाइलाई चिनिराख्नु भएको छ हैन, एउटा भाइ जस्तै राम छ हैन, राम एउटा भाइ छ, उसले 6 मा पनि डिस्टिङसन ल्यायो, 7 क्लासमा पनि डिस्टिङसन ल्यायो, 8 क्लासमा पनि डिस्टिङसन ल्यायो, 9 क्लासमा 70% ल्यायो है, 10 क्लासमा कति आउन सक्छ के तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ? डिस्टिङसन ल्याउने कि 70% ल्याउने? कति एक्सपेक्ट गर्ने? कति एक्सपेक्ट गर्ने? डिस्टिङसन कसरी डिस्टिङसन? 9 क्लासमा त फेरि 70% ल्याएको छ, 70, स्मृतिजीले भन्नुभयो 70, केशवजीले भयो second, okay average, yes average गर्ने, एकदम सही भन्नुभयो है। जस्तै इक्जाम्पलको लागि एभरेज किन गर्ने? कोही मान्छे एकदमै ट्यालेन्टेड छ भनेपछि हैन, यदि डिस्टिङसन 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 आएको भए हामीले के भन्थ्यौँ, यो मान्छे पक्का अब डिस्टिङसन नै ल्याउँछ, किनकि एभरेजमा हेर्नुहोस् न जहिले पनि डिस्टिङसन ल्याइरहेको छ। यदि कोही मान्छे फेल भइरहेको छ भनेपछि के भन्छ त, यो त फेलै हुने हो, काम छैन यसको है। सो त्यही भएर जहिले पनि फेलै भएको छ। हेर्नुहोस् न यसको पास्ट रेकर्ड्सहरू। सो के गरेको हुन्छ, त्यसले एभरेज गरेको हुन्छ, पहिला के आएको छ त्यही अनुसार फ्युचरको रिजल्ट एक्सपेक्ट गर्ने हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि कसैको कन्फ्युजिङ छ, कसैले 60 फेरि 70 फेरि 60 फेरि 70, सो त्यो बेला हामीले एभरेज गर्छौँ। यस, त्यो मान्छे बिरामी परेर एउटा एक्जाम दिन सकेन, एकदम ब्याक लाग्यो, एकदम होइन ब्याक लाग्यो होइन, बिरामी परेर पनि अब ब्याक लाग्यो भने त छुट्टै कुरा, बिरामी पर्यो भने, तर एक्सपेक्टेसन त हामीले गर्छौँ नि, त्यो त रियालिटी भइहाल्यो। ल ब्याक लाग्यो भनेपछि त रियालिटी भयो, तर एक्सपेक्टेसन त अर्कै हुन्छ नि त, ल यो मान्छेले सही गर्छ भनेर है। सो त्यही भएर फ्युचरमा अब के भयो भनेर त त्यो एक्चुअलमा अर्कै हुनसक्छ, तर एक्सपेक्ट एउटा हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन सक्दछ, एभरेज डाटाबाट हामीले एक्सपेक्ट गर्छौँ। यस, नपढेपछि फेल, यस नपढ्यो पढ्यो भनेपछि त्यो एक्चुअल रिजल्ट भयो, तर एक्सपेक्टेसन हाम्रो के हुन्छ त, ल एभरेजमा जे गरेको छ त्यही गर्छ भनेर है। यस, सो त्यही भएर यस फाइनान्समा होइन, सो त्यही भएर तपाईँको expected return in sixth year भनेको कसरी हुन्छ त, expected return in sixth year, expected return भनेको तपाईँको आरलाई माथि बार दिए पनि हुन्छ, आरलाई यसरी गरे पनि हुन्छ। जेनरली चाहिँ यो मेथड बढी फलो हुन्छ, सो त्यही भएर त्यही मेथडमा गराउँछु है। So expected return of sixth year is equal to तपाईँको 10% plus 12% plus 14%, यो ब्लूमा लेखिदियो बेटर हुन्छ, 10% प्लस या पर्सेन्ट नलेखेर 10 plus 12 plus 14 plus 12 plus 10 divided by कति वर्षको छ, 5 वर्षको डाटा छ। सो एभरेजमा कति आएको छ, 5 वर्षमा एभरेजमा कति आयो, 11.6%। सो यसको सिक्स्थ इयरमा एक्सपेक्टेड रिटर्न कमाउने भनेको कति छ त, 11.6% कमाउने यसको एक्सपेक्टेसन छ हैन। मानौ यो एक्सपेक्टेसन कहिले काम लाग्छ तपाईहरुलाई, भोलिको दिनमा राम्रो ठाउँमा अब जागिर गर्यो भने तपाईले एनालाइसिस गर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईको यदि सीईओले सोध्छ कति हामीले प्रफिट कमाउन सक्छौँ, सो तपाईले के भन्नुहुन्छ, सर पास्ट रेकर्ड्स अनुसार चाहिँ हामीले यति कमाउन सक्छौँ है। ओके, पास्टमा यति कमाएको छौँ, त्यही अनुसार हामीले एभरेज गर्यो भने चाहिँ यति कमाउन सक्छौँ। यदि धेरै राम्रो गरेको छौँ, यो वर्ष केही ग्रोथ भएको छ, मार्केट चेन्ज भएको छ भनेपछि त्यो छुट्टै कुरा हो, तर सिनारियो सेम हुनु पर्यो है। यो एक्सपेक्टेसनको लागि तपाईँको सिनारियो अदर थिङ्सहरूलाई हामीले ल कन्स्ट्यान्ट मान्छौँ, अनि बल्ल यो तपाईँको रिजल्ट आउँछ हो, यो एक्सपेक्टेसन आउँछ है। अब अर्को कुरा भनेको हैन सर, यदि भर्खरै नयाँ कम्पनी खुलेको छ भनेपछि त्यसको एक्सपेक्टेसन कसरी गर्ने, पास्टको त रेकर्ड्सै छैन हो कि होइन, त्यसको एक्सपेक्टेसन कसरी गर्ने भयो? भर्खरै कुनै कम्पनी नयाँ खुलेको छ, मानौ हाम्रो भर्खरै जिरो टु हिरो लेभल खुलेको छ है, जिरो टु हिरो कम्पनी खुलेको छ प्राइभेट लिमिटेड है, भर्खरै एक वर्ष भयो जिरो टु हिरो हैन। अब नलेज आइस पहिल्यैदेखि थियो, जिरो टु हिरो यो एक वर्ष भयो। सो यहाँ हेर्नुहोस्, मानौ एक वर्षमा जहिले स्टार्ट, यस प्रोबाबिलिटी है। सो मानौ यो भर्खरै सुरु भएको छ नि, पास्ट रेकर्ड्स केही पनि छैन भनेपछि मानौ हामीले 10 जनासँग सोध्छौँ हैन, तपाईँलाई के लाग्छ यो कम्पनीले कति कमाउन सक्छ? अब 10 जना मध्ये 2 जनाले के भन्यो त 10% कमाउन सक्छ भनेपछि 10 जना मध्ये 2 जनाले भन्दैछ भनेपछि कति पर्सेन्टले भन्दैछ त 20%ले भन्दैछ कि 10। म लेखी लेखी गरिदिन्छु, सो बेटर हुन्छ हैन। सो मानौ प्रोबाबिलिटी कति छ र रिटर्न है। सो मानौ 20% हैन, दुईजनाले भन्यो कि यो कम्पनीले तपाईँको 10% रिटर्न कमाउन सक्छ, प्रफिट कमाउन सक्छ। 5 जनाले भन्यो, 50%ले भन्यो कि त होइन दामी गरेको छ हाम्रो कम्पनी धेरै राम्रो छ, 20% कमाउन सक्छ हैन। सो त्यही भएर अब अर्को बाँकी 3 जना छ, 3 जनाले के भन्यो त होइन मलाई लाग्छ 15% कमाउन सक्छ है। सो बाँकी 30%ले के भन्यो त 15% कमाउन सक्छ। ओके, सो यसको हामी एक्सपेक्टेड रिटर्न त्यसो भए कति लिने हरेकले हैन, 20% मान्छेले भन्दैछ 10% कमाउन सक्छ, 50% मान्छेले भन्दैछ 20% कमाउन सक्छ, 30% मान्छेले भन्दैछ 15% कमाउन सक्छ। सो अब यसको तिनटै त अब रिटर्न लिन सक्दैन, एक्सपेक्टेड रिटर्न त एउटा हुन्छ, सिइओले के भन्छ, मलाई एउटा रिटर्न भन्नुहोस्, कति हामीले कमाउन सक्छौँ, एउटा अमाउन्ट भन्नुहोस्। सो तपाईँले के गर्नुहुन्छ त? Summation of probability into return. जस्तै 20 जनाले 20%ले कति भनेको छ? 10%। सो 20 इन्टु 0.1, या तपाईँले दुवै फेरि पर्सेन्टेजमा लिन सक्नुहुन्न है। ओके, एउटा चाहिँ पोइन्टमा लिनुपर्ने हुन्छ। सो 0.2 इन्टु 10, त्यसपछि प्लस यो 50%ले कति भनेको छ? 20। So 0.5 into 20 plus 30%ले कति भनेको छ? 0.3 इन्टु 15। यो सबैलाई जोडिदिनुहोस्, त्यही हो तपाईँको एक्सपेक्टेड रिटर्न। कुरा बुझ्नुभयो? कसले कति कति भनेको छ मल्टिप्लाई गरिदिने, सबैको समेसन जोडिदिने, त्यही हो तपाईँको एक्सपेक्टेड रिटर्न। सिङ्गल सेक्युरिटिजको एक्सपेक्टेड रिटर्न भनेको यतिमै सकियो है। सिङ्गल सेक्युरिटी जेनरली खुसीको खबर के छ, इक्जाममा तपाईँले सिङ्गल सेक्युरिटी सोध्दैन, यति इजी सोध्दैन। ओके, त्यो कुरा हो, तर कन्सेप्टको लागि चाहिँ चाहिन्छ, कहिलेकाहीँ सोधिदिन सक्छ होइन। ओके, सानोतिनो मार्क्समा, तर कन्सेप्टको लागि त चाहियो नि त होइन। So expected return, expected return भनेको कति आउँछ? Summation of probability into return. Okay, so तपाईँको 0.20 into 10 plus 0.50 into 20 plus 0.30 into 15। कति आयो एक्सपेक्टेड रिटर्न? 16.5%। 16.5% भनेको तपाईँको एक्सपेक्टेड रिटर्न भइहाल्यो। कुरा बुझ्नुभयो? यही हो सिङ्गल सेक्युरिटिजको रिटर्न। यो भनेको फर्मुला हो है। ओके, यो पनि भनेको फर्मुला हो है, तर कसरी आएको यो फर्मुला? त्यसरी तपाईँलाई सिधै फर्मुला पनि लेखाउन सक्थ्यौँ, तर त्यो मजा आउँथेन है, तपाईँलाई पनि मजा आउँथेन, मलाई पनि मजा आउँथेन। ओके, अब रिस्क क्यालकुलेट गर्न सिकौँ होइन। रिस्क भनेको छुट्टै मजा छ अर्को। यो कता भागिहाल्यो? किन भागिहाल्यो त? ठिक छ है। अब risk of single securities, calculation of risk of single securities. Single security risk कसरी निकाल्ने त्यसो भए? रिस्क भनेको के हो? डेभिएसन हो है। ओके, जस्तै मानव इक्जाम्पलको लागि तपाईँले जुन यो एक्सपेक्टेड रिटर्न एक्सपेक्ट गर्नु भएको छ हैन, यो त एक्सपेक्ट गर्नु भएको छ नि त है। सो त्यही भएर अघि बिटुजीले भन्नुभयो सर त्यो बिरामी पर्यो फेल भयो, एक्चुअल रिटर्न त डिफ्रेन्ट भयो एक्सपेक्टेड भन्दा, हो कि होइन? हामीले एक्सपेक्ट गरेको थियौँ त्यसले 70 देखि 75% ल्याउन सक्छ, अब एक्चुअलमा त बिरामी पर्यो फेल भयो भनेपछि के एक्चुअल रिटर्न डिफ्रेन्ट भयो एक्सपेक्टेड भन्दा, हो कि होइन? अब नपढेर फेल भयो दिपुजीले भन्नुभयो, सो एक्चुअल रिटर्न त डिफ्रेन्ट भइहाल्यो होइन। सो त्यही भएर के रिस्क छ एक्सपेक्टेड रिटर्नमा जहिले पनि के रिस्क छ, हामीले अनुमान गरेको छौँ, तर त्यो एक्चुअलै आउँछ भन्ने त ग्यारेन्टी त छैन, रिस्क त छ, हो कि होइन? ए कमन एभ्रिबडी, रिस्क छ कि छैन? एक्सपेक्ट गरेको छौँ त्यति नै आउँछ भन्ने केही ग्यारेन्टी त छैन होइन। सो त्यही भएर त्यो रिस्क हामीले निकाल्छौँ, कति रिस्क छ त यस है। ओके, सो त्यही भएर है इक्जाम्पलको लागि है मानौ हामीले दुईटै तरिकामा छुट्टै छुट्टै रिस्क क्यालकुलेट गर्न सकिन्छ है। यो प्रोबाबिलिटीको केसमा छुट्टै गर्छौँ, यो केसमा छुट्टै गर्छौँ। ओके, सो तपाईँको यदि यो पास्ट इयर्सको डाटा दिएको छ भनेपछि कसरी गर्छौँ है, जस्तै नलेज आइछ होइन, पास्ट इयर छ इयर होइन, रिटर्न माथिकै लिइहालौँ कि अर्को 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 लिन्छु होइन, बेटर हुन्छ। 1 2 3 4 5। अब रिटर्न मानौ पास्ट रिटर्न्सहरू मानौ फर्स्ट इयरमा 19% आयो, सेकेन्ड इयरमा 1% मात्र धेरै भोलाटाइल लिइरहेको छु, सो त्यही भएर तपाईँले बुझिहाल्नुहुन्छ, नत्र एउटै टाइपको रिटर्न लियो भने त्यो एक्सपेक्टेड रिटर्न पनि सेम टाइपको आउँछ। सो त्यही भएर है, सो 19 मानौ फर्स्ट इयरमा 19% कमायो, सेकेन्ड इयरमा 1%, थर्ड इयरमा मानौ 10% कमाइहाल्यो, फोर्थ इयरमा एकैचोटि 26% कमायो, फिफ्थ इयरमा मानौ 4% मात्रै कमायो। ओके, सो यो भनेको तपाईँको पास्ट रेकर्ड्स हो, पास्ट डाटा। भनेपछि सबसे सुरुमा हामीले एक्सपेक्टेड रिटर्न यसको निकाल्न सक्छौँ, एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ। सबैजना यसको एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् त, टोटल कति हुन्छ? 19 1 20 30 र 56 60, 60 हुन्छ। सो यो 60 भइहाल्यो होइन टोटल। भनेपछि एक्सपेक्टेड रिटर्न हामीले यसको निकाल्न सक्छौँ। Expected return is equal to 60 divided by 5 भनेपछि यो कति भयो? 12, 12% भइहाल्यो होइन। एक्सपेक्टेड रिटर्न यसको कति छ यो केसमा यदि छ भनेपछि एक्सपेक्टेड रिटर्न तपाईँको 12% भइहाल्यो। यस, अब यहाँ हेर्नुहोस्, यो 12 नै आउँछ भन्ने त कुनै पनि ग्यारेन्टी छैन। सो त्यही भएर रिस्क छ। रिस्क भनेको के हो त? डिफरेन्स आउन सक्छ। रिस्क भनेको के हो त? जे हामीले एक्सपेक्ट गरेको छौँ त्योभन्दा डिफरेन्स आउन सक्छ। भन्नाले डिफरेन्स भनेको के हो त? डेभिएसन हो। त्यही डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको एभरेजमा मलाई एउटा डेभिएसन निकालेर देखाउनुहोस् जुन कि तपाईँको त्यति पर्सेन्टेज कम पनि आउन सक्छ, त्यति पर्सेन्टेज बढी पनि आउन सक्छ। भन्नाले यदि स्ट्यान्डर्ड डेभिएसन 10% आयो तपाईँको होइन भनेपछि तपाईँले एक्सपेक्ट गर्नुभएको थियो 12%। यदि स्ट्यान्डर्ड डेभिएसन 10% छ भनेपछि तपाईँको माथि पनि 10% जान सक्छ, यो 12 भन्दा तल पनि 10% आउन सक्छ, यो 12 भन्दा। 12को 10% फेरि अलग 10% होइन, यो 12 प्लस 10% जोडेर 22% होइन, यो 12को 10%, 12को 10% भनेको कति छ? 1.2 होइन। सो त्यही भएर 12% हामीले एक्सपेक्ट गरेको छौँ स्ट्यान्डर्ड डेभिएसन। एउटा स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड पर्सेन्टेज कति छ डेभिएट हुन सक्ने, त्यो मानौ 10% छ भनेपछि 12को 10% भनेपछि माथि पनि जान सक्छ, यति तल पनि आउन सक्छ। सो त्यही भएर 12 प्लस 1.2 पनि आउन सक्छ, 12 माइनस 1.2 यो पनि आउन सक्छ। सो त्यो हो डेभिएसन भनेको, रिस्क भनेको त्यो हो है। यति पनि आउन सक्छ, यति पनि आउन सक्छ है। सो त्यो हो, त्यही स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेट गर्दैछौँ। सो स्ट्यान्डर्ड डेभिएसनको लागि पहिला तपाईँले जुन जुन रेट लिनु भएको छ नि एक्सपेक्टेड रिटर्न निकाल्नको लागि, त्यो सबैसँग एक्सपेक्टेड रिटर्नको डेभिएसन कति छ त्यो पहिला निकाल्नुहोस् है। सो त्यही भएर actual return minus expected return है। एक्चुअल रिटर्न अफ ए, मानौ यो ए छ, कम्पनी ए छ, कम्पनी ए छ है। Okay, so actual return of A minus expected return of A है। So actual return of A कति आएको छ फर्स्ट इयरमा? 19 आएको छ। एक्सपेक्टेड रिटर्न भनेको कति छ? 12 छ। सो 19 माइनस 12 7। त्यसपछि सेकेन्ड 1 माइनस माइनस 11, यस होइन। एक्सपेक्ट कति 12 गरेको थियौँ तर कति आयो त? 1 आयो होइन, एक्चुअलमा 1 आएको छ। सो माइनस 11। त्यसपछि 10 माइनस 12 भनेको माइनस 2, 26 माइनस 12 भनेको 14, त्यसै 4 माइनस 12 भनेको माइनस 8। यो हो तपाईँको डेभिएसन होइन। यो एक्सपेक्ट गर्नुभएको थियो एक्चुअल रिटर्नसँग क्यालकुलेट गर्दाखेरि फर्स्ट इयरमा यति डेभिएसन आउन सक्छ, सेकेन्ड इयर अनुसार यति डेभिएसन, थर्ड इयर अनुसार यति डेभिएसन, यो सबै इयरलाई सोध्दैछौँ के तपाईँहरू अनुसार यो रिटर्न निकालेको। अब तपाईँहरू अनुसार कति डिफ्रेन्स आउन सक्छ? सो फर्स्ट इयरले के भन्छ, यार 19% रिटर्न थियो बुझेनौ है। सो त्यही भएर कति हुन सक्छ त? तपाईँले 7% डेभिएट आउनु डिफ्रेन्स आउन सक्छ तपाईँको होइन। सेकेन्ड इयरले के भन्छ, 1% रिटर्न मात्रै आउँछ, तर तपाईँले कति एक्सपेक्ट गर्नुभएको छ? 12%। सेकेन्ड इयरवालाले के भन्छ, तपाईँको गलत छ, माइनस 11 तपाईँको बढी राख्नु भएको छ होइन, 11% बढी हालिदिनु भएको छ। सो त्यही भएर माइनस 11 घटाउनुहोस् होइन। थर्ड इयरवालाले के भन्छ, 2% तपाईँले बढी हाल्नु भएको छ, 2% घटाइदिनुहोस्। फोर्थ इयरवालाले के भन्छ, 14% तपाईँले कमी राख्नु भएको छ, बढाउनुहोस् 14%। फिफ्थ इयरवालाले के भन्छ, 8% तपाईँले घटाउनु पर्छ होइन, किनकि बढी हालिदिनु भएको छ, 4% मात्र। सो त्यो हो डेभिएसन भनेको। कुरा बुझ्नुभयो? सबै कुराले बोलिरहेको छ यहाँ है। ओके, अब एउटा कुरा, यो जति पनि प्लस माइनस प्लस माइनस गर्नुहोस् यहाँ 0 आउँछ होइन। किन? माइनस हटाउन स्क्वायर, एकदम सही कुरा भन्नुभयो। माइनस हटाउनको लागि हामीले स्क्वायर गर्नुपर्ने हुन्छ। किन माइनस हटाउनको लागि स्क्वायर गर्छौँ? किन यो टोटल तपाईँले जोड्यो भने यहाँ 0 आउँछ, आउनु नै छ, किनकि यहीँबाट हामीले एक्सपेक्टेड रिटर्न निकालेको, यहीँबाट हामीले डेभिएसन निकाल्दैछौँ भनेपछि यो टोटल भनेको 0 आउनु नै छ। सो त्यही भएर यो डेभिएसनलाई प्लस माइनस हटाउनको लागि चाहिँ हामीले के गर्छौँ त? स्क्वायर गर्छौँ है। यस, सो त्यही भएर actual return minus expected return of A को होल स्क्वायर गर्छौँ है। सो स्क्वायर भनेको के हो त? भेरियान्स हो है। स्क्वायर भनेको के हो त? भेरियान्स हो। सो त्यही भएर यो सबैको स्क्वायर 7 7 जा 49, 49, त्यसपछि 11 11 121 होइन, सबै प्लसमा हुन्छ, 2 2 जा 4, त्यसपछि 14 2 14 196, 196, 8 8 जा 64 होइन। अब यो टोटल गर्नुहोस्, यो टोटल गर्नुहोस् कति हुन्छ? 434, 434। ओके, 434 आयो होइन। अब यो भनेको के हो त? तपाईँको भेरियान्स अझसम्म क्यालकुलेट भइसकेको छैन होइन।
यो भनेको टोटलमा हो, यो पुरै 5 वर्षको टोटल हो नि त, होइन? हामीले एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि एभरेजमा निकाल्ने, डिभाइड बाई 5 गर्ने। अब यो टोटलमा त लिन सक्दैनौँ, होइन? सो त्यही भएर एभरेजमा भन्नुहोस् न मलाई, एक वर्षमा कति डेभिएसन हुन सक्छ या कति भेरिएन्स आउन सक्छ, एभरेजमा भन्नुहोस्। सो त्यही भएर एभरेजमा तपाईँले डिभाइडेड बाई 5 गरे पनि हुन्थ्यो, एकदम मजाले हुन्थ्यो। तर नेपालमा के चलन चल्ती छ, हल्का अलि बढाएरै भन्नुहोस्, होइन, अलि एभरेजमा बढाएरै भन्नुहोस्। सो त्यही भएर एन माइनस वान कमले डिभाइड गर्छन्। सो तपाईँको कभरेज बढी पर्सेन्टेज होस्, होइन, बढी डेभिएसन आओस् कि हल्का बढी आए पनि सो त्यो भित्र चाहिँ कभरेज भइहालोस् भनेर हो के। सो नत्र बाहिरतिर डिभाइडेड बाई एन मात्र गरिन्छ, होइन? यहाँ एन माइनस वान पनि गर्न सकिन्छ मजाले, एन माइनस वान पनि कति ठाउँ गर्छ, एन पनि गर्छ है। सो बढी कभरेज लिन्छ नि तपाईँहरूले एन माइनस वान नै गर्नु होला, ओके। सबै बुकमा एन माइनस वान नै छ, होइन? सो त्यही भएर तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ स्क्वायर, होइन, अफ ए, यो भनेको के हो त? भेरियान्स हो है। Is equal to variance हो यो, होइन? Is equal to summation of के अरे यो actual return of A minus expected return of A को whole square divided by n minus 1। So त्यही भएर 434 divided by 5 minus 1 is equal to variance कति आयो? 108, 108.5। यो भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन अफ स्क्वायर हो, भेरियान्स भनेको हो के। अब यसलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भनेपछि standard deviation of A is equal to के गर्छौँ, यसलाई रुट अन्डर गरिदिन्छौँ 108.5 भनेपछि कति आयो त standard deviation of A? Root under 10.41%, 10.41 percentage. So यहाँ हेर्नुहोस् है, तपाईँको एक्सपेक्टेड रिटर्न भनेको कति छ? 12 पर्सेन्टेज छ। त्यसमा तपाईँको स्ट्यान्डर्ड डेभिएसन कति छ? 10.41 पर्सेन्टेज छ। यसको मिनिङ के हो त? तपाईँले 12% कमाउन सक्नुहुन्छ एक्सपेक्ट गर्नुभएको छ, तर 12% नआउन पनि सक्छ। कति आउन सक्छ त? यो 12% भन्दा 10.41%, 12को 10.41% कम पनि आउन सक्छ, 12को 10.4% बढी पनि आउन सक्छ। रिस्क भनेको के हो? बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। यो कुरामा नजाने कि रिस्क भनेको हाम्रो घाटा मात्र हुन्छ भनेर होइन। रिस्क है अनि बल्ल रिस्क है, हो क्यो? जति धेरै रिस्क छ त्यति धेरै रिटर्न कमाउने क्षमता छ, होइन? जति धेरै रिस्क छ, नत्र रिस्क किन लिने हामीले, होइन? जब रिटर्न नै आउन सक्दैन भनेपछि। सो त्यही भएर जति धेरै रिस्क लिनुहुन्छ त्यति नै रिटर्न कमाउनुहुन्छ तपाईँले, होइन? यो एक्चुअल संसारमा पनि त्यस्तै हुन्छ, होइन? कोही मान्छेले एकदम रिस्क लिएर अब केही काम गर्छ भनेपछि सफल भयो भने नाम वाउ वाउ हुन्छ, कोही मान्छे डुबिहाल्छ भनेपछि त्यसको नामै हुँदैन, ए फेलियर हो भनेर हुन्छ। सो त्यस्तो है। सो त्यही भएर जति धेरै हाई रिस्क लिनुहुन्छ हाई रिटर्न आउन सक्ने सम्भावना हुन्छ, हो कि? सो त्यो कुरा हो है। सो सबैजनाले बुझ्नुभयो? सबैजनाले स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गरिन्छ? यो सिङ्गल सेक्युरिटिजको तपाईँलाई सोध्छ है, स्ट्यान्डर्ड डेभिएसन सोध्छ है। ओके, यो इम्पोर्टेन्ट छ है। सो यो त तपाईँको इजी नै छ, यो त तपाईँलाई जहिले पनि क्यालकुलेट गर्नु नै पर्छ है। यो तपाईँलाई सिङ्गलै सोध्दैन, होइन, छुट्टै गरेर सोध्दैन, तर यो जहिले पनि तपाईँले क्यालकुलेट गर्नुपर्छ। जुन सिङ्गल सेक्युरिटिजको रिटर्न छ नि, एक्सपेक्टेड रिटर्न, एभ्री क्वेसनमा तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ओके, सो त्यही हो, यो कुरा पनि तपाईँले एभ्री क्वेसनमा क्यालकुलेट गर्नुपर्ने हुन्छ है। नर्मली चाहिँ ठुलो ठुलो क्वेसनमा गर्नु नै पर्ने हुन्छ। अब प्रोबाबिलिटीवाला केस हेरौँ है, प्रोबाबिलिटीवाला केस हेरौँ है। So calculation of standard deviation when probability is given. हैन, यो तपाईलाई नर्मली क्वेसन नै गराइरहेको छु, हैन। यो च्याप्टरबाट कति नम्बरको आउँछ, कति नम्बरको आउँछ? मिनिमम तपाईको 15 मार्क्सको आउँछ मिनिमम। यस, मिनिमम 15 आउँछ, धेरैभन्दा 30 मार्क्स पनि आउन सक्छ। ओके, 30 मार्क्स पनि देखिन्छ, त्यो क्वेसन गराउँछु म 30 मार्क्समा, हैन। 15 मार्क्सको मिनिमम तपाईँलाई आउँछ र तपाईँको लङ क्वेसन आए पनि 30 मार्क्स है। इक्जाम्पल 2, हैन, इक्जाम्पल 2 मा मानौ प्रोबाबिलिटीको केस राखौँ, हैन।
Probability return. अब प्रोबाबिलिटी कति र कति राख्ने? मानौ 0.1 भनेको 10%, 0.4, 0.4, 0.1 है। चार चार प्रोबाबिलिटी जहिले पनि टोटल 1 हुनुपर्छ, त्यो कुरा चाहिँ ध्यान राख्नु होला है। मानौ 10%ले भन्छ 25% रिटर्न कमाउन सक्छ, 40%ले भन्छ 15% रिटर्न कमाउन सक्छ, अर्को 40%ले भन्छ 10% कमाउन सक्छ, अर्को 10%ले के भन्छ होइन यो घाटामा जान सक्छ, -12% कमाउन सक्छ भनेर है, घाटामा जान्छ। भनेपछि हामीले यसको एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्दाखेरि के गर्छौँ त? पहिला प्रोबाबिलिटी इन्टु रिटर्न गर्छौँ एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नको लागि। मानव कम्पनी ए नै छ, कम्पनी ए नै छ होइन। प्रोबाबिलिटी इन्टु रिटर्न गर्छौँ एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नको लागि होइन, किनकि एक्सपेक्टेड रिटर्न प्रोबाबिलिटीको केसमा के हुन्छ त? Summation of probability into return. Yes हो, आयो भने गरिदिउँ एकदम। 5 मार्क्सको थ्योरी नै आउन सक्छ। यस आयो भने गरिदिनुपर्छ एकदम होइन, मिठो हुन्छ क्वेसनहरू, खाइदिनुपर्छ। सो त्यही भएर होइन कति आउँछ? 0.1 इन्टु 25 कति आउँछ? 2.5। त्यसपछि 0.4 इन्टु 15 यो 6 6, 0.4 इन्टु 10 भनेको 4 भइहाल्यो। त्यसपछि 0.1 इन्टु 12 भनेको -1.2 होइन। So total summation of probability into return भनेको यही आइहाल्यो। टोटल कति भयो तपाईँको? एक्सपेक्टेड रिटर्न भनेको 11.3। एक्सपेक्टेड रिटर्न भनेको कति भइहाल्यो त? 11.3 भइहाल्यो होइन। अब बाँकी केस त्यसरी नै गर्ने, डेभिएसन निकाल्ने है। Actual return of A minus expected return of A है। अब तपाईँहरूको कन्फ्युजन इक्जाममा के हुन सक्छ यदि प्रोबाबिलिटीको केस आयो भने म भनौँ, तपाईँले यो यहाँबाट माइनस गर्न सक्नुहुन्छ। यदि प्र्याक्टिस गरेन भने तपाईँले यही गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ है, थाहा छ मलाई। यहाँबाट तपाईँले माइनस गरेर यो गर्नुहुन्छ, तर होइन, हाम्रो एक्चुअलमा रिटर्न कति आएको छ? एक्चुअल रिटर्न यो 25, 15, 10, 12 यहाँबाट माइनस गर्ने हो। ओके, यस रिटर्नबाट हो। ओके, कुरा बुझ्नुभयो? तपाईँको इक्जाममा यो गल्ती हुन सक्छ है, यहाँबाट धेरैले यो नजिकै छ सो त्यही भएर यहाँबाट यहाँ माइनस गरिदिने हो, त्यसरी त्यो प्रेसर हुन्छ, सो त्यही भएर त्यसरी जान्छ है। सो त्यो चाहिँ ध्यान राख्नु होला है के। त्यसपछि कति? 13.7 पहिलो 13.7, त्यसै 15 माइनस 11.3 3.4, 10 माइनस 11.3 भनेको -1.3, 12 माइनस 11.3 भनेको 0.7 होइन, यही छ। ए जा जा, यो त माइनस भयो नि, -12 minus 11.3, yes -23.3, -23.3। Okay, किनकि दुवै माइनसमा छ नि त, -12 into -12 minus 11.3 भनेको यस यो 3.7 हो कुनमा? सेकेन्डमा 3.7, ओके सेकेन्डमा यो 3.7। अब ठिक छ, ओके ओके ल। अब यो डेभिएसन निकालिसक्यौँ भनेपछि हामीले प्लस माइनस गर्दाखेरि सर यसको पनि 0 आउँछ, प्लस माइनस गर्दाखेरि यसको 0 आउँदैन। किन? किनकि प्रोबाबिलिटीले मल्टिप्लाई गर्न बाँकी नै छ। सो त्यही भएर this into probability गरेर, this into probability गरेर, this into probability गरेर, this into probability गरेर सबै जोड्नुहुन्छ नि बल्ल तपाईँको 0 आउँछ। ओके, त्यसरी हुन्छ है यो प्रोबाबिलिटीको। सो अब यसको expected return of A minus expected के अरे actual return of A minus expected return of A को होल स्क्वायर इन्टु तपाईँको प्रोबाबिलिटी गर्नुपर्छ। प्रोबाबिलिटीको केसमा इन्टु प्रोबाबिलिटी गर्ने हो, n minus 1 गर्नु पर्दैन है। प्रोबाबिलिटीको केसमा डिभाइडेड बाई n minus 1 गर्नु पर्दैन, यो केसमा पनि डिभाइड बाई n गर्नु पर्दैन, यो केसमा पनि डिभाइड बाई n minus 1 गर्नु पर्दैन, यो सिधै समेसन आइहाल्छ है। इन्टु प्रोबाबिलिटी मल्टिप्लाई चाहिँ गर्नुपर्छ। कति भयो तपाईँको? 13.7 इन्टु 13 186, 180 होइन, पहिला क्यालकुलेसन गरेर बताउनुहोस् होइन, नत्र फेरि कतिजना बुझ्दैन फेरि। यो कति छ? 186.69 इन्टु 1.1। प्रोबाब्ली यो 1.1 भनेको प्रोबाबिलिटी हो होइन, ए जा जा, यो 0.1 हो नि, कहाँ 1.1, 0.1 कति आयो? त्यसपछि 18.669, 18.669, okay. त्यसपछि सेकेन्ड 13.69 into 0.4, 5.476, 5.476। त्यसपछि 1.3 into 1.3, 1.69, 1.69 into 0.4 is equal to 0.676, 0.676। त्यसपछि -23.3, -23.3 को whole square 542, 542.89, 0.89 into 0.1 is equal to 54.289। Okay, so यो टोटलको तपाईँको कति भयो? यो टोटल यो सिधै भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन हो। Variance is equal to standard डेभिएसनको square is equal to 79.21, 79.21। यसमा डिभाइडेड बाई एन माइनस वान झुकेर पनि नगर्नु होला, प्रोबाबिलिटीको केस हो है। यो मैले पास्ट डाटा र प्रोबाबिलिटीको केस किन भने, किनकि एन माइनस वानको एभरेज निकाल्नको लागि पास्ट डाटामा मात्र क्यालकुलेट हुन्छ। प्रोबाबिलिटी भनेको नयाँ कम्पनी हो, यसमा डिभाइडेड बाई एन माइनस वान गर्नु पर्दैन। भर्खर खुलेको के को एभरेज निकाल्नुहुन्छ तपाईँले? ओके, कतिजनाले यो डिभाइड बाई फोर गरिदिन्छ है, रिटर्न निकाल्ने बेला पनि यहाँ पनि डिभाइडेड बाई एन माइनस वान गरेर डिभाइड बाई थ्री गरिदिन्छ। त्यो नगर्ने कहिले पनि झुकेर। ओके, सो कन्सेप्ट नभएकोहरूले चाहिँ त्यस्तो गर्छ, तपाईँहरूसँग त छ भनेपछि नगर्नु होला त्यो झुकेर है। सो स्ट्यान्डर्ड डेभिएसन 79.21 को रुट अन्डर कति भइहाल्यो स्ट्यान्डर्ड डेभिएसन? 8.9, 8.9 percentage standard deviation। भनेपछि तपाईँको एक्सपेक्टेड रिटर्न भनेको 11.3 पर्सेन्टेज छ, तर यसको 8.9% माथि पनि आउन सक्छ, 8.9% तल पनि आउन सक्छ। के सबैजनाले कुरा बुझ्नुभयो? सिङ्गल सेक्युरिटिजको रिटर्न र सिङ्गल सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन सबैजनाले? 80.04 के हो? 80.04 के आइरहेछ यो टोटल? होइन, ओके, ठिक छ। ओके, सबैजना बुझ्नु। अब डबल सेक्युरिटिजको गरौँ ल है, रिस्क एन्ड रिटर्न र पोर्टफोलियो गरौँ। अब यो सिङ्गल सेक्युरिटिजको थियो, यदि एउटा सेक्युरिटिजमा तपाईँले पैसा लगाउनुहुन्छ भने तपाईँको सिङ्गल सेक्युरिटिजको भयो ल। अब डबल सेक्युरिटिजको गरौँ है। नाउ फर्मुलाहरू तपाईँहरूले होइन, अघि फर्मुलाको लागि भन्दै हुनुहुन्थ्यो, फर्मुलाहरू छुट्टै छुट्टै लेखाउनु पर्छ, यो सबै तपाईँले बुझिहाल्नुहुन्छ। यो भेरिएन्सको फर्मुला यहाँ छ होइन, यो तपाईँको यो छुट्टै छुट्टै लेखाउनु पर्छ कि बुझिहाल्नुहुन्छ फर्मुला? पर्दैन? ओके, होइन, सबै यहाँ गरेरै देखाएको छौँ, बुझाएरै गराएको छौँ, यस बुझिन्छ धेरै राम्रो। ओके, सो त्यसपछि now risk and return of portfolio. Portfolio भनेको के हो त? Two or more securities. यदि तपाईँले दुईटा अरू दुईभन्दा बढी सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ भने त्यो बेला तपाईँको रिटर्न कति हुन सक्छ, त्यो बेला तपाईँको रिस्क कति हुन सक्छ। एउटा कुरा तपाईँले ध्यान दिनुहोस् है, यदि तपाईँले दुईटा सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ भनेपछि त्यसमा सबसे महत्त्व भूमिका निभाउने भनेको वेटले हो। वेट भनेको के हो त? यो केजी होइन, ओके, प्रपोर्सन, कति प्रपोर्सनमा पैसा लगाउनुहुन्छ कुन सेक्युरिटिजमा है। वेट भनेको फेरि 80 केजी 90 केजी त्यसरी होइन है। ओके, जस्तै 100% तपाईँसँग पैसा छ भनेपछि दुईटा अप्सन छ भनेपछि कति पर्सेन्ट तपाईँले सेक्युरिटिज एमा लगाउनुहुन्छ, कति पर्सेन्ट तपाईँले सेक्युरिटिज बीमा लगाउनुहुन्छ। इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि so calculation of expected return. Expected return मानौ तपाईँसँग इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट मानौ तपाईँसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ छ है। अब तपाईँसँग दुईटा अप्सन छ, एउटा त सेक्युरिटिज ए छ, अर्को सेक्युरिटिज बी छ, दुईटा सेयर छ हैन। रिटर्न तपाईँले के भन्दैछ, मानौ सेक्युरिटिज एमा पैसा लगायो भने तपाईँले 10% कमाउन सक्नुहुन्छ, बीमा लगायो भने 20% कमाउनुहुन्छ हैन। तर अघि हामीले बुझिसक्यौँ, यदि रिटर्न बढी छ भनेपछि रिस्क पनि बढी हुन्छ हैन। सो त्यही भएर तपाईँले के भन्नुहुन्छ त्यही हैन, बरु म डाइभर्सिफाई गर्छु। डाइभर्सिफाई भनेको के हो त, तपाईँले जस्तै सबै एग्स एउटै बास्केटमा नराख्ने, सबै हैन, don't put all your eggs in the single basket भनेर भन्छ नि त। सो सबै अन्डा एउटै त्योमा राख्यो भने एउटा अन्डा फुट्यो भने सबै बिग्रिन्छ, गनाउन थाल्छ हैन। सो त्यही भएर हामीले के भन्छ त, डाइभर्सिफाई गरिदिन्छौँ अलग अलग बास्केटमा, केही पैसा सेक्युरिटिज एमा लगाउँछौँ, केही पैसा सेक्युरिटिज बीमा लगाउँछौँ। सर सेक्युरिटिज एमा किन मूर्खले लगाउँछ होला? अरे रिस्क कम छ नि त, सेक्युरिटिज बीमा तपाईँले लस पनि भयो भने यसले तपाईँले बचाइदिन सक्छ हैन। सो त्यही भएर दुवैमा लगाउने, डाइभर्सिफाई गरिदिने हैन। सो त्यही भएर मानौ इन्भेस्टमेन्ट गर्नुहुन्छ, इन्भेस्टमेन्ट सेक्युरिटिज एमा तपाईँले 4 लाख गर्नुहुन्छ, किनकि कम रिटर्न दिइरहेको छ, त्यही भएर तपाईँले कमै रिटर्न गर्नुहुन्छ। सेक्युरिटिज बीमा तपाईँले 6 लाख गर्नुहुन्छ, किनकि अलि बढी रिटर्न दिइरहेको छ। सो त्यही भएर है, सो 4 लाख गर्यो, 6 लाख गर्यो भनेपछि यसको वेट कति भयो? वेट कति भयो सेक्युरिटिज एको? 4 लाख डिभाइडेड बाई टोटल कति थियो? 10 लाख भनेपछि तपाईँको वेट भनेको 0.4 भयो, 40%, र यसको वेट भनेको 0.60 हैन, 60% भइहाल्यो, हो कि होइन? 4 लाख डिभाइड बाई 10 लाख भनेको 0.4, 6 लाख डिभाइड बाई 10 लाख भनेको 0.6 वेट भनेको हैन। वेट भनेको कति प्रोपोर्सन, कति पर्सेन्टेजमा तपाईँले पैसा लगाउनु भयो, ओके। सो अब तपाईँले त रिटर्न क्यालकुलेट गर्न सक्नुहुन्छ हैन। रिटर्न एमा तपाईँको रिटर्न कति आउँछ? 4 लाख इन्टु 10% प्लस 6 लाख इन्टु 20%। यदि एक्सपेक्टेड रिटर्न तपाईँसँग सोधिरहेको छ, ओहो इन्भेस्टमेन्ट त गरिसक्यो त कति कमाउने इच्छा छ, कति एक्सपेक्टेसन छ, तपाईँले भन्नुहुन्छ यसमा 4 लाख लगाएको छु जसमा एक्सपेक्टेसन 10% छ, यसमा 6 लाख लगाएको छु जसमा तपाईँको एक्सपेक्टेसन 20% छ, भनेपछि टोटल तपाईँको रिटर्न कति आउन सक्छ? Expected return is equal to 40,000 plus यो भनेको 1,20,000 हैन, 1,20,000 हैन, भनेपछि कति? 1,60,000 तपाईँको एक्सपेक्टेड रिटर्न छ, 1,60,000, यस 1,60,000 भनेपछि यो पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि expected return in percentage, expected return of A and B दुवैमा पैसा लगाउनु भएको छ। सो एक्सपेक्टेड रिटर्न अफ यसलाई पोर्टफोलियो भनौँ है, ए र बी भन्दा पनि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो, किनकि एउटा पोर्टफोलियो भयो भने त दुईवटा स्टक भएपछि। सो 1,60,000 रिटर्न, या म फर्मुलै लेखिदिन्छु, रिटर्न डिभाइडेड बाई इन्भेस्टमेन्ट, जति लगानी गर्नुभएको छ त्यसैमा त कम्पेयर गर्नुहुन्छ नि, इन्भेस्टमेन्ट भनेपछि रिटर्न भनेको 1,60,000, इन्भेस्टमेन्ट भनेको 10 लाख, कति पर्सेन्टेज कमाउनु भयो? 16% हैन, 16% कमाउनु भयो, यस है, 0.16 is equal to 16%, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो त लामो तरिका भयो, पहिला तपाईँले रिटर्न क्यालकुलेट गर्नुभयो, त्यसपछि तपाईँले यसरी क्यालकुलेट गरे, पर्सेन्टेज क्यालकुलेट गर्नुभयो, एकदमै सर्ट तरिका छ हैन। सर्ट तरिका के छ सर? यो तपाईँको वेट पनि दिएको छ, तपाईँको यहाँ रिटर्नको पर्सेन्टेज पनि दिएको छ भनेपछि हैन। अर्को तरिका, or next option using formula, using formula हैन। सो कसरी गर्न सक्नुहुन्छ त? तपाईँलाई रिटर्न पनि थाहा छ, वेट पनि थाहा छ भनेपछि सिधै हामीले के भन्छ त? Expected return of portfolio is equal to एमा कति लगाउनु भएको छ हैन। जस्तै तपाईँहरूले अब मजाले पढ्नु भएको छ यो च्याप्टर भनेपछि अब कसैले यसरी क्यालकुलेट गरिरहेको छ हैन गाउँघरहरूमा यसरी। सो तपाईँले के भन्नुहुन्छ त, ल तपाईँले कति रिटर्न एक्सपेक्ट गर्नु भएको थियो हरेक सिङ्गल सेक्युरिटिजको भन्नुहोस् उसले हैन, return of A, expected return of A भन्छ तपाईँलाई हैन, इन्टु ल कति पर्सेन्टेज लगाउनु भएको थियो into weight of A plus expected return of B भन्छ तपाईँलाई कति पर्सेन्टेज लगाउनु भएको थियो? वेट अफ बी है। सो त्यही भएर यो सिम्पल तरिका भइहाल्यो, यो फर्मुला भइहाल्यो होइन। भनेपछि expected yes 10 into 0.4 plus 20 into 0.6 भनेपछि के त्यति नै 16 पर्सेन्टेज नै आयो? यस, 16 पर्सेन्टेज नै आयो। के यो ठुलो यत्रो झमेला गर्न थियो त? यति गरे पुगिहाल्यो नि, हो कि होइन? सो यही हो तपाईँको formula. Expected return of portfolio कसरी निकाल्ने हो त? एउटाको रिटर्न इन्टु त्यसमा कति वेट लगाउनु भएको, कति प्रोपोर्सन लगाउनु भएको छ, अर्कोको रिटर्न इन्टु त्यसमा कति प्रोपोर्सन लगाउनु भएको छ, तपाईँको एक्सपेक्टेड रिटर्न आइहाल्छ। के सबैजनाले कुरा बुझ्नुभयो? सबैजनाले कुरा बुझ्नुभयो? यस होइन, एकदम गाउँतिर कसरी सिकाउने भने यस होइन। अब होइन यो पहिला अब यस एकदम ओके। अब रिस्क पनि क्यालकुलेट गर्न सिक्छौँ होइन, रिस्क अफ पोर्टफोलियो पनि क्यालकुलेट गर्न सिक्छौँ। Calculation of risk of portfolio. Portfolio भनेको दुई या दुईभन्दा बढी सेक्युरिटिज है। यसमा यदि दुईटा सेक्युरिटिज जेनरली तपाईँलाई सोध्ने भनेको दुईटा सेक्युरिटिज हो, त्योभन्दा बढी चाहिँ सायदै सोध्छ होइन। तर पनि यसको जहिले पनि फर्मुला के याद राख्नुहोस्, पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के अनुसार काम लाग्छ त? तपाईँले एउटा ए प्लस बी को होल स्क्वायरको फर्मुला याद छ तपाईँहरूलाई? ए प्लस बी को होल स्क्वायरको फर्मुला, ए प्लस बी को होल स्क्वायरको formula A square plus B square plus 2ab, यही हुन्छ formula. Yes, A square plus 2ab plus B square, yes होइन, यही हुन्छ। यो बी स्क्वायर मैले अगाडि राखिदिएँ, यो 2ab पछाडि राखिदिएँ। होइन भनेर भन्नुहुन्छ, अरे यो रिप्लेस गरिदिएको हो, प्लसै त छ नि अगाडि पछाडि, यो होइन र? होइन, तपाईँले उता लिने नि होइन, यो 2ab यता राखेर बी स्क्वायर यता राखे पनि एउटै कुरा त हो, होइन र? प्लस त प्लसै त छ, हो, एउटै कुरा हो। सो यस होइन, यसरी हुन सक्छ, किनकि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो अनुसार छ, त्यही भएर मैले यो अनुसार होइन बच्चामा सिधै पढेको थियो नि एकदम होइन। सो त्यही हो है। अब यसरी पनि लेख्न सकिन्छ भनेर चाहिँ होइन, अब बच्चामा लेखेको भए टिचरले काटिदिन्थ्यो होला, अहिले लेख्यो भने टिचरलाई पिट्नुपर्छ यसरी काट्यो भने होइन, किनकि टिचरलाई नै फेरि कन्सेप्ट क्लियर छैन होला होइन। सो त्यही भएर यसरी पनि लेख्न सकिन्छ भनेर होइन। सो त्यो यस। अब स्ट्यान्डर्ड डेभिएसन भनेको यो फर्मुला यदि तपाईँलाई याद छ भनेपछि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला याद छ, सिरियसली भन्दैछु, जिस्केको होइन। यो फर्मुला याद छ भनेपछि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला याद भइसक्यो तपाईँलाई होइन। सर फर्मुला लेखाउनु नै भएको छ नि, याद कसरी भइसक्यो? हेर्नुहोस् न, लेखाउँछु अनि याद हुन्छ। ए र बी दुईटा सेयर छ होइन, ए र बी दुईटा सेयर छ। मानौ दुवैको इन्डिभिजुअल रिस्क त हामीले क्यालकुलेट गर्न सिकिसक्यौँ, हो कि होइन? इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसन एउटा सेक्युरिटिजको कसरी निकाल्छन् त्यो त सिकिसक्यौँ अघि, हो कि होइन? यो इन्डिभिजुअल कसरी निकाल्छ भनेर सिकिसक्यौँ, यस है। अब भनेपछि इन्डिभिजुअल त निकाल्न सिकिहाल्नु भयो भनेपछि दुवैको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्नुहुन्छ। ए को स्ट्यान्डर्ड डेभिएसन मानौ इक्जाम्पलको लागि 10% छ है, बी को स्ट्यान्डर्ड डेभिएसन मानौ 12% छ है। दुवैको स्ट्यान्डर्ड डेभिएसन सिङ्गल सिङ्गल निकालिसक्यौँ, स्ट्यान्डर्ड डेभिएसन हो यो। र तपाईँलाई वेट पनि दिएको छ। मैले के भने पोर्टफोलियोमा जहिले पनि सबसे इम्पोर्टेन्ट भनेको के हो त? वेट हो, कति पर्सेन्टेज कुनमा तपाईँले लगाउनुहुन्छ। सो त्यही भएर वेट तपाईँलाई दिएको हुन्छ कि त तपाईँले मिनिमम भेरियान्स अनुसार निकाल्नुपर्ने हुन्छ। मिनिमम भेरियान्स भनेको के हो त? कम से कम रिस्क आउने प्रोपोर्सन हो के। त्यो म फ्युचरमा बुझाउँछु केही क्लासमा, भोलि नत्र पर्सि होइन। सो वेट तपाईँको कति छ त? वेट होइन, तपाईँको एमा कति पर्सेन्टमा अघिकै प्रोपोर्सन राखौँ 0.4 र 0.6 होइन। एमा 40% लगाउनु भयो, बीमा 60% लगाउनु भयो भनेपछि तपाईँको एमा कति स्ट्यान्डर्ड डेभिएसन छ, बीमा कति स्ट्यान्डर्ड डेभिएसन छ निकाल्न सक्नुहुन्छ? यस सर, मजाले। Standard deviation of A into weight of A, अघि रिटर्न निकाले जस्तै त्यसै गरी standard deviation of B into weight of B होइन, यही गर्नुहुन्छ। यो भनेको हो कि होइन? यही गर्नुहुन्छ।
तपाईँले रिटर्न गर्दाखेरि यहाँ प्लस गरिदियो भने भइहाल्यो, यो रिटर्न आइहाल्यो, होइन? यदि स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा रिटर्न छ, यहाँ पनि स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा रिटर्न छ भनेपछि एक्सपेक्टेड रिटर्न यहाँ प्लस गरिदियो भने त्यो भइहाल्छ। त्यही कुरा हामीले माथि पनि गरेको छौँ। तर यदि रिस्क क्यालकुलेट गर्न भनेको छ भनेपछि तपाईँको रिस्क भनेको ए भन्दा र बी भन्दाको कमै हुन सक्छ, कम हुन सक्छ है। जस्तै एमा तपाईँले 10% कमाउनु भयो, होइन? बीमा तपाईँले मानौ या रिस्क, होइन, रिस्क भनेको एमा अलि पहिला म बुझाइ नै हाल्छु। यहाँ हेर्नुहोस् है, तपाईँको जस्तै यसलाई हामीले के मान्छौँ? ए मान्छौँ। जस्तै यो फर्मुला छ नि, A square plus B square plus 2AB छ नि, यो हेर्नुहोस् पहिला, यो ए भनेको के हो त, बी भनेको के हो, हामीले त्यो थाहा पाउनु छ। सो ए भनेको यो पुरै standard deviation of A into weight of A भनेको के हो त? ए हो। Standard deviation of B into weight of B भनेको के हो त? यो बी हो। कुरा बुझ्नुभयो? अब यो सकिसक्यो, भइसक्यो। ए बी, यो पुरै पार्ट भनेको ए हो, यो पुरै पार्ट भनेको बी हो है। सो ए स्क्वायर भनेपछि A standard deviation of A को प्लस वेट अफ ए को होल स्क्वायर भनेको दुवैमा स्क्वायर भइहाल्यो, होइन? So standard deviation of A square into weight of A square है। त्यसै गरी standard deviation B square into weight of B को स्क्वायर, यो भनेको बी स्क्वायर भइहाल्यो। र टु एबी भनेको के हो त? Plus two into standard deviation of A into weight of A into standard deviation of B into weight of B। र यसमा एउटा कुरा के थप्नु पर्ने हुन्छ, पोर्टफोलियो छ, सो त्यही भएर ए र बी को रिलेसनसिप के छ, कोरिलेसन, त्यो थप्नु पर्ने हुन्छ, त्यति मात्रै हो है। कोरिलेसन कति छ त्यो थप्नु पर्ने हुन्छ, त्यति मात्रै हो। सो त्यही भएर यसको फर्मुला के भयो त? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको, standard deviation of portfolio is equal to root under root under root under किन गरेको? किनकि सबैको स्क्वायर गरिरहेको छ नि, त्यही भएर। यस है, यस एकदम सही है बिटुजी। Yes, standard deviation of A को whole square into weight of A को square plus standard deviation of B को whole square into weight of B को स्क्वायर प्लस टू इन्टु ए भनेको के छ? Standard deviation of A into weight of A भनेको ए भइहाल्यो, into standard deviation of B into weight of B भनेको यो भयो, बी भइहाल्यो। इन्टु तपाईँको के हुन्छ त? इन्टु तपाईँको कोरिलेसन अफ एबी हुन्छ। भन्नाले ए र बी को रिलेसनसिप के छ, इन्टु गरिदिने हो। यति कुरा हो कि सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो होइन? सर त्यसो भए फर्मुला कसरी याद भयो? यो हेर्नुहोस्, यो पार्ट भनेको के हो त? ए स्क्वायर हो। यो पार्ट भनेको के हो त? बी स्क्वायर हो। टु एबी भनेको यो पार्ट हो। यो मात्र एउटा थपेको हौँ हामीले, रिलेसन अफ एबी। के सबैजनाले कुरा बुझ्नुभयो? यस, ए प्लस बीले सजिलो भयो, एकदम सजिलो भयो। नत्र यो फर्मुला कतिले लेखेर जान्छ यसरी है, यो फर्मुला कतिले लेखेर जान्छ। सो त्यही भएर त्यसरी लेखेर नजाने, A square plus B square plus two एबीकै formula हो, हल्का यसमा लास्टमा थपिदिने हो। कुरा बुझ्नुभयो? सर यो आरएबी भनेको के हो त? रटेको थियो ब्याच, यस मैले रट्नु भएको, अब रट्नु पर्छ त। यस, त्यही यो आर भनेको के हो त? रिलेसनसिप हो है। के को रिलेसनसिप त? यो कोरिलेसन हो, यसलाई कोरिलेसन भन्छ होइन। सो कोरिलेसन यो भनेको आर हो है। सो यो कसरी निकाल्छन् त? यो निकाल्ने फर्मुला अर्कै छ, covariance of AB divided by standard deviation of A into standard deviation of B। अब सर कोभेरियन्स कहाँबाट आइहाल्यो होइन? कोभेरियन्स भनेको के हो त तपाईँहरूलाई थाहा छ? यो आर भनेको रिलेसनसिपको स्ट्रेन्थ हो र यो कोभेरियन्स भनेको के हो त? डेभिएसनको रिलेसनसिप हो। डेभिएसनको रिलेसनसिप भन्नाले जुन यो डेभिएसन तपाईँले निकाल्नु भएको थियो नि, जुन यो डेभिएसन है, यो वाला डेभिएसन, यो ए को जुन डेभिएसन निकाल्नु भएको थियो, सो यदि तपाईँलाई कोभेरियन्स अफ ए र बी निकाल्नु छ, त्यसको मिनिङ के हो त? डेभिएसन अफ ए र डेभिएसन बी को मल्टिप्लाई गर्नु छ, त्यति हो कुरो। भन्नाले ए र बी को डेभिएसनमा के रिलेसनसिप छ, के रिलेसनसिप छ ए र बी को डेभिएसनमा? सो यदि कोभेरियन्स अफ ए बी निकाल्न भनेको छ भनेपछि डेभिएसन अफ ए लिने होइन, यो पार्ट लिने, डेभिएसन अफ ए स्क्वायर वाला पार्ट होइन यो है, actual return minus expected return, okay, plus minus जे छ त्यो सबै लिने।
त्यसपछि डेभिएसन अफ बी लिने। बीको त निकालेकै छैन। यदि बीको पनि निकाल्यो भने, बी त छँदै थिएन, यदि बीको पनि निकाल्यो भने स्टक दुईटा हुन्छ नि त। सो बीको पनि अर्को डेभिएसन निस्किन्छ। So deviation of A into deviation of B गरिदिने, त्यसैलाई जोडिदिने त्यही। र यदि नम्बर छ हैन, यदि नम्बर छ, यदि 5 वर्षको छ भने डिभाइडेड बाई n minus 1, यदि प्रोबाबिलिटी छ भनेपछि इन्टु प्रोबाबिलिटी, त्यो हो कुरा है। सो त्यही भएर deviation of A into deviation of B गरिदिने, तपाईँको त्यो कोभेरियन्स अफ एबी आइहाल्यो। ओके, यदि 5 वर्षको छ भने डिभाइडेड बाई n minus 1 गरिदिने, n minus 1 गर्यो भने तपाईँको 4। सो डेभिएसनको summation total deviation divided by 4 गरिदियो भने त्यही हो कोभेरियन्स है। कोभेरियन्स भनेको के हो त? दुवैको डेभिएसनको रिलेसनसिप के छ ए र बी को, दुईटा स्टकको। कुरा बुझ्नुभयो? सो त्यही भएर covariance of AB is equal to तपाईँको summation of actual return of A minus expected return of A into actual return of B minus expected return of B divided by n minus 1। के सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? यस, सबैजनाले के बुझ्नुभयो मजाले? यस। अब यहाँ हेर्नुहोस् है, यो कोरिलेसन यो आरएबी छ हैन। सो यदि यसको ठाउँमा हैन हामीलाई यदि कोरिलेसन हामीलाई भने, कहिलेकाहीँ तपाईँलाई क्वेसनमै भनिदिन्छ कि तपाईँको कोरिलेसन कति छ भनेर, कोरिलेसन अफ ए र बी कति छ भनेर तपाईँलाई क्वेसनमै भनिदिन्छ है। ओके, क्वेसनमै भनिदिन्छ यो कोरिलेसन अफ एबी हो। यदि तपाईँलाई क्वेसनमा भनेको छैन, कोभेरियन्स अफ एबी भनेको छ, कहिलेकाहीँ क्वेसनमा यो कोरिलेसन भन्छ, कहिलेकाहीँ क्वेसनमा तपाईँलाई कोभेरियन्स भनिदिन्छ। सो त्यही भएर यदि तपाईँलाई क्वेसनमा कोभेरियन्स भनेको छ भनेपछि तपाईँले के बुझ्ने हो त? यो कोरिलेसनको फर्मुला हामीलाई थाहा छ, कोरिलेसनको फर्मुला हामीलाई थाहा छ, थाहा छ सर। यो covariance of AB divided by standard deviation of A into standard deviation of B हो। सो त्यही भएर तपाईँले यहाँ हेर्नुहोस् है, मानव इक्जाम्पलको लागि यसको ठाउँमा तपाईँले के लेखिदिनुहुन्छ त? Covariance of AB divided by standard deviation of A into standard deviation of B राखिदियो भने तपाईँको यहाँ इन्टु छ भनेपछि यो standard deviation of A standard deviation B कटिहाल्यो, यो स्ट्यान्डर्ड डेभिएसन ए र यो स्ट्यान्डर्ड डेभिएसन अफ बी कटिहाल्यो, हो कि होइन? यो दुवै तल थियो, यो स्ट्यान्डर्ड डेभिएसन ए र बी तल थियो, यहाँ माथि थियो भनेपछि के कट्यो? सो त्यही भएर यदि यहाँ तपाईँले कोभेरियन्स युज गर्नुहुन्छ भने 2 into weight of A into weight of B into covariance of AB गर्दा पनि सेम कुरा हो। कुरा बुझ्नुभयो? यदि मैले यहाँ लेखिदिन्छु है तल अर्को सेम कपी गरेर है, सेम फर्मुला कपी गरेर यहाँ तल राखिदिन्छु कोभेरियन्सको फर्मुला युज गरेर। कुन पार्ट हालेको हो त? कपी। सो यो भनेको standard deviation of portfolio using covariance of AB. So यहाँ तपाईँको मानौ यो आरएबी को ठाउँमा कोभेरियन्सको ठाउँमा तपाईँले के लेख्नुहुन्छ त? Covariance of AB divided by standard deviation of A into standard deviation of B, जुन कि कोरिलेसन एबी को फर्मुला हो। यही फर्मुला तपाईँले यहाँ राखिदिएको त्यसको ठाउँमा। सो त्यही भएर यो इन्टु छ भनेपछि यो तलको स्ट्यान्डर्ड डेभिएसन र माथिको स्ट्यान्डर्ड डेभिएसन एक कटिहाल्यो, तलको स्ट्यान्डर्ड डेभिएसन अफ बी माथिको स्ट्यान्डर्ड डेभिएसन अफ बी कटिहाल्यो है। सो त्यही भएर तपाईँको के आइहाल्यो त? यो ए आउँदैन, यो बी आउँदैन है। So 2 into weight of A into 2 into weight of A into weight of B, यो नजिकै नजिकै राखिदिउँ। 2 into weight of तरिका 2 into weight of A into weight of B into covariance of A र बी। यति हो कुरो भनेको। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो?
यस, दुईटा फर्मुला आउन सक्छ स्ट्यान्डर्ड डेभिएसन र पोर्टफोलियोको। यस, इजी छ यो एकदम है। सो त्यही भएर दुईटा फर्मुला आउन सक्छ। यो हामीले के गर्यौँ त? सबै कन्सेप्ट डिस्कसन गऱ्यौँ है। यो तपाईँहरूलाई केही पनि रट्नु पर्दैन, एकदम लजिकली डिस्कसन गऱ्यौँ, किन यो आयो, कसरी आयो र इक्जाममा के गर्ने भनेर, होइन? सो यही कुराहरू हामीले भोलि क्वेसनमा गर्छौँ। ओके है, क्वेसनहरू आज नगरौँ, भोलि गरौँला, होइन? किनकि क्वेसनमा टाइम लाग्छ, लङ पिरियड लाग्छ। सो त्यही भएर ओके है। सो भोलि अब क्वेसनहरूबाट स्टार्ट गर्छौँ र बिच बिचमा जस्तै बिटाको कन्सेप्ट छ, मिनिमम भेरियान्सको कन्सेप्ट छ, सिएपिएमको कन्सेप्ट छ, त्योहरू म क्वेसनसँगै पनि डिस्कसन गर्छु। माथि हल्का ठाउँ राख्छु, त्यहाँ फर्मुला लेखिदिन्छु र त्यसपछि बाँकी कुरा म क्वेसनसँगै डिस्कसन, जुन बेला आउँछ त्यो बेला डिस्कसन गर्छु। ओके है, सो त्यो बेला बढी बुझिन्छ है। अहिलेको लागि यति इनफ छ। Thank you sir. हस्, ओके, thank you हजुरहरूलाई पनि। हस्, good night everybody. Okay, see you tomorrow. हस्, बाई बाई।